धरान उपमहानगरपालिकाले वडा नम्बर 4, 5, 6 र 20 लाई कृषि पकेट क्षेत्रका रूपमा विकास गर्दै लगे पनि कृषकले लगाएको बालीमा वर्षेनी दोहोरिने फौजी कीराको प्रकोप नियन्त्रणमा प्रभावकारी पहल हुन नसक्दा किसानहरू ठूलो मारमा परेका छन्। विशेष गरी मकै खेतीमा देखिएको फौजी कीराको आक्रमणले कृषकको पसिना, समय र लगानी सबै खेर जाने अवस्था हुने गरेको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिका वडा नम्बर 6 का किसानहरू विगतका वर्षहरू झैं यस वर्ष पनि फौजी कीराको समस्याले आजित बनेका छन्। पछिल्ला 4 वर्षदेखि निरन्तर बढ्दै गएको प्रकोपका कारण मकै खेतीबाट अपेक्षित उत्पादन लिन नसकेको किसानहरूको गुनासो छ। वैशाखको अन्तिम सातादेखि मकै बालीमा कीराको संक्रमण देखिन थालेपछि अहिले धेरै किसान चिन्तित बनेका छन्। स्थानीय कृषक हरिकृष्ण अधिकारीका अनुसार मकै राम्रोसँग हुर्किन थालेपछि उत्पादन र आम्दानीको आशा पलाउँछ, तर केही समयमै फौजी कीराले बोटको गुभोभित्र पस्दै पात र कोमल भाग नष्ट गरिदिएपछि बाली सुक्न थाल्छ। जति औषधि प्रयोग गरे पनि किरा नियन्त्रणमा आउँदैन। अन्तत मेहनत र लगानी दुवै खेर जान्छ, उहाँले दुखेसो पोख्नुभयो। मकै मात्र होइन, मौसम अनुसार हुने धान, तोरीमा समेत अनेक समस्या आएर दुःख पाउँदा समेत तिनै तहका सरकारले खासै यसको समाधानमा ध्यान नदिएको उहाँको गुनासो छ।
यसले त अत्याधिक दुःख दिएछ। अहिले रहेको किराले भोलि पर्सि घोगामा सबै लाग्छ, मकैको दाना नै खाइदिन्छ। यो किरा नियन्त्रण भएन कसै गर्दा पनि। यो किरा नियन्त्रण गर्ने अब खै नेपाल सरकारको योजना छ कि छैन कि अब गाउँ नगरपालिकाको योजना छ छैन त्यो थाहा छैन। पहिला एकपल्ट वडाले औषधि बाँडेको थियो, त्यस साल अलिअलि काम गरिरहेको थियो, त्यो भनेको 75 सालमा। त्यहाँदेखि पछाडि केही पनि छैन। धानमा यो एउटा डौडा रोग लाग्छ, ढुसी रोग, त्यो रोगले धान बिगारिरहेको छ र किसानलाई अहिले पुरै मार्का छ। तोरीमा दुई तिनपल्ट औषध त्यही विषादीहरू हानेर लाई र हुस्से जोगाएँ, पछाडि तोरीको फुल सेतै भएर पनि पानबारीमा मलाई लाग्छ यो ठाउँमा सबैभन्दा राम्रो तोरीको फुल देखेर यहाँ धेरैजनाले फोटो खिच्नुभयो। यसपालि तोरी फल्छ भनेको पछि सेतो सबै फुल सेतै गएर तोरी पनि फलेन।
कृषकहरूका अनुसार फौजी कीराले मकैको गुबोभित्र पसेर मुख्य भाग नै नष्ट गरिदिन्छ। पात खाने, बिरुवा पहेँलो बनाउने र अन्तत बोट नै सुकाएर मार्ने यसको स्वभावका कारण उत्पादनमा ठूलो गिरावट आउने गरेको छ। बाली गोडमेल गर्ने समयमा नै किराले आक्रमण गर्दा किसान थप समस्यामा पर्ने गरेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 6 ले विगतमा कृषकसँग समन्वय गरेर औषधि वितरण तथा प्राविधिक सहयोग गर्दै आएको भए पनि यस वर्ष प्राविधिकसँगको समन्वय अभाव, सीमित बजेट र आवश्यक स्रोतको कमीका कारण समस्या अपेक्षाकृत रूपमा नियन्त्रण हुन नसकेको वडा सदस्य यशोदा सुवेदीले बताउनुभयो। उहाँका अनुसार पानबारी, डाँगी, सत्तीस साले लगायतका क्षेत्रमा फौजी कीराको प्रकोप उल्लेख्य रूपमा बढेको छ। उहाँले कृषि सम्बन्धी काम गर्ने सरकारी निकायहरूलाई समय समयमा पानबारीमा लगेर अनुगमन गराइने गरिएको बताउँदै पानबारीलाई कृषि पकेट क्षेत्रकै रूपमा विकास गर्ने उद्देश्य रहेका कारण कृषि अनुसन्धानबाट प्राविधिकको टोली ल्याएर समय समयमा माटो परीक्षण गर्ने काम समेत गरिएको बताउनुभयो।
नगरले पनि हामीलाई कतिको धेरै विषादीहरू चाहिँ बाँड्नलाई त्यति धेरै अथोराइट कम गरेको छ होइन। त्यसले गर्दाखेरि विषादी चाहिँ बाँडिहाल्ने चाहिँ नगर्ने कि भन्ने कुरामा पनि हामीले वडाले चाहिँ पहल गरेको छैन यसमा विषादी बाँड्नको लागि। सकेसम्म चाहिँ माटोलाई नै बनाउने र बिरुवाहरू उत्पादन हुँदै स्वस्थ खालको बिरुवा उत्पादन भयो भने तिनीहरूलाई रोगसँग लड्न सक्ने क्षमतावान भएको हुनाले त्यसलाई चाहिँ अलिक धेरै प्राथमिकतामा राख्ने कि भन्ने हिसाबले नै हामीले माटोको परीक्षणलाई एकदम धेरै जोड दिएका छौँ।
धरानको उत्तरी भागका यी क्षेत्रहरूमा सयौं परिवार प्रत्यक्ष रूपमा कृषि पेसामा निर्भर छन्। यहाँ उत्पादन हुने मकै, तरकारी तथा फलफूल धरान बजारसँगै बाहिरी जिल्लासम्म पुग्ने गर्छ। तर वर्षेनी दोहोरिने किराको प्रकोपले कृषकको आम्दानी घट्नुका साथै कृषि पेसाप्रतिको आकर्षण समेत कम हुन थालेको स्थानीयहरूको भनाइ छ। उनीहरूले राज्यको अनुदानको आशा नगरेको तर प्राविधिक र समयमै मलका साथै कृषि बिउ बिजन सही मूल्यमा राज्यबाट उपलब्ध गराइदिए पुग्ने बताउँछन्। कृषि पकेट क्षेत्र घोषणा गरेर मात्र कृषकको समस्या समाधान नहुने भन्दै किसानहरूले समयमै प्राविधिक अनुगमन, प्रभावकारी विषादीको व्यवस्था, सचेतनामूलक कार्यक्रम र दीर्घकालीन नियन्त्रण योजना लागू गर्न माग गरेका छन्। अन्यथा धरानलाई कृषि उत्पादनको केन्द्र बनाउने लक्ष्य कागजमै सीमित हुने र कृषकको निराशा झन गहिरिने उनीहरूको चेतावनी छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।